हरि आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि कथा कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि कथा कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, प्रभु कथा कहिले नभुला, हरि शिव कथा कहिले नभुला। बोले श्री स्वस्थानी परमेश्वरीको जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय, श्री स्वस्थानी व्रत कथाको जय। समादरणीय वन्दनीय भक्तजनहरू, हेर्नुहोस् त यो विक्रम सम्वत 2082 साल सन् 2026 मा पनि श्री स्वस्थानी व्रतकथा सुनाउने यो दासलाई सौभाग्य प्राप्त भएको थियो र यो कथा सुनाउने आज भोलि भोलि भन्दै एक अध्याय दुई अध्याय गर्दा गर्दै आज हामी 31औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। र भगवानको कथा त अनन्त हुने गर्दछ, भगवानको लीला महिमा यो शेष र शारदाले पनि गाएर सक्दैनन् भनेर स्वस्थानी भन्ने गर्दछ भने यो दासले त के भन्न सक्छ र। तथापि यो माघ महात्म्य जो स्कन्द महापुराणको केदारखण्डमा वर्णित भएको अध्यायहरूमध्ये यो 31औं अध्यायलाई अन्तिम अध्याय भनेर हामीले बुझ्नुपर्दछ। आजको यो पावन माघ पूर्णिमाको पावन दिनमा हामीले विश्वभरमा रहेर भगवती श्री स्वस्थानी परमेश्वरीको जो एक महिना पर्यन्त हामीले कथा सुनेका थियौँ, पौष पूर्णिमाबाट माघ पूर्णिमाका दिनसम्म गरिने यो महानतम व्रत विशेष गरेर हामी नेपालीहरूको ठूलो उत्सव र ठूलो आस्थाको विषय रहेको छ। यो दिव्य कथालाई देशमा बसेर विदेशमा बसेर आफ्नो शक्ति र भक्ति अनुसार भगवानका भक्तहरूले हाम्रो जिज्ञासा च्यानल मार्फत प्रत्येक दिन यो बिहानको समयमा हजुरहरूले दिव्य कथा आराधना गर्नुभएको छ। आजको दिनमा पनि हजुरहरूले दिव्य रूपमा अरू दिन नसके पनि आजका दिनमा हजुरहरूले विशेष रूपमा भगवतीको आराधना पूजा सेवा गर्दै घरमा यो दिव्य कथालाई लगाउनुहोला र छुटेका अध्यायहरूलाई पनि हजुरहरूले अगाडि प्रस्तुत गरेका ती अध्यायहरूबाट श्रवण गरेर परिपूर्ण गर्नुहोला। र जसको रजस्वला भएर अनेक कारणले रोकिएका थिए तिनले पनि आजका दिनमा जति पनि अध्यायहरू छुटेका छन् उहाँहरू भक्त सज्जनले पनि सुनेर अगाडि बढ्नुहोला, जसले गर्दा हजुरलाई पूर्णतः प्राप्ति हुनेछ। र हामीले स्वस्थानी साङ्य कसरी गर्ने, यो दिनका दिनमा माघ पूर्णिमाका दिनमा के कस्ता कर्महरू गर्ने भन्ने भिडियो अगाडि प्रस्तुत गरिसकेका छौँ। यसरी भगवानमा अनन्त आस्था राखेर कसैले यज्ञ थापेर, कसैले लसुन प्याज माछा मासु जस्ता चिजहरूबाट पर रहेर स्नान गरेर कतिपयले कसरी हुन्छ अरू केही नसके पनि यो दिव्य कथालाई एक महिना पर्यन्त हजुरहरूले ढिलो चाँडो भए पनि श्रवण गरेर अगाडि बढ्नुभएका सम्पूर्ण सम्पूर्ण भक्त सज्जनहरूलाई भगवती श्री स्वस्थानी परमेश्वरीले हजुरको दशै दिशामा रक्षा गर्नुहोस् र हजुरका मनमा रहेका सम्पूर्ण सम्पूर्ण शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस्। हजुरको परिवारमा, हजुरको कुल कुटुम्बमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जाओस् र हाम्रो देश राष्ट्र नेपालमा पनि आउने निर्वाचनले सुयोग्य जनप्रतिनिधिहरू चयन भएर राष्ट्र पनि विकासको गतिमा अगाडि बढोस्, विश्वमा शान्ति छाओस्। यही भगवती श्री स्वस्थानी परमेश्वरी भगवान शङ्कर र भगवान नारायणसँग प्रार्थना गर्दै आउनुहोस् आज हामीहरूका लागि भनेर देशमा बसेर विदेशमा बसेर पनि आफूले कमाउनु भएको सद्धनबाट यो दासको जिन्दगी अगाडि बढोस्, हाम्रो जिज्ञासा परिवार अगाडि बढोस् भनेर धेरै भक्त सज्जनहरूले सेवादान गर्नुभएको छ। कतिपयले गोप्य सेवादान गर्नुभएको छ। सबै सबै भक्त सज्जनहरूलाई समग्रमा धन्यवाद दिँदै म केही दानवीर दाताहरूलाई जोड्नेछु र तत्पश्चात मङ्गलाचरण गरेर यो दिव्य कथामा हामी प्रवेश गर्न गइराखेका छौँ। भक्त सज्जनहरूले जसले चाहेर पनि दिन सक्नुभएको छैन, जान्न सक्नुभएको छैन, त्यस्ता सम्पूर्ण सम्पूर्ण दानवीर दाताहरूले, त्यस्ता भक्त सज्जनहरूले, दर्शक महानुभावहरूले ग्यारो नमान्नुहोला। हजुरहरूले राम्रो कमेन्ट लेखिदिनुहोस्। तन मन धनद्वारा सेवा गरिन्छ, हामीलाई तपाईँहरूले मनबाट कल्याण चिताइदिनुहोस्। यही म हजुरहरूसँग कामना गर्न चाहन्छु। कुनै पनि भक्तले, दर्शक महानुभावहरूले हामीले यो दबाब दिएको, प्रभाव दिएको नसम्झिनुहोला। आफ्नो श्रद्धा अनुसार हजुरहरूले गर्न सक्नुहुनेछ। गर्न नसकेकाले हाम्रो लागि कल्याण चिताउनुहोस्, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो दक्षिणा हो। मैले यो मनैदेखि हजुरहरूलाई भनिराखेको छु। हजुरहरूले हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, यसद्वारा पनि यो दासलाई थोरै धेरै दक्षिणा प्राप्ति हुने गर्दछ। यस कारणले गर्दा हजुरहरूले कुनै पनि प्रकारको पाप लाग्छ कि गाह्रो हुन्छ कि यस्तो केही नसोचिकन हाम्रो लागि कल्याण चिताइदिनुहोस्, यही नै ठुलो दक्षिणा हो। तथापि हामीलाई धेरै भक्त सज्जनहरूले सेवादान गर्नुभएको छ। सर्वप्रथम म जोड्न चाहन्छु निमा थापाज्यूले प्रतिवर्ष धेरै एकादशीहरूमा पनि हामीलाई सेवादान गरिराख्नुहुन्छ। आदरणीय धर्मप्रेमी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, आफ्नो जतन शक्ति उतन भक्ति हाम्रा लागि भनेर अर्पण गरिराख्नुहुन्छ, भगवतीका चरणमा अर्पण गर्नुहुन्छ, भगवान नारायणको प्रसन्नताका लागि भनेर उहाँले सेवादान गर्नुभएको थियो। आदरणीय निमा थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा होस्, म यही कामना गर्न चाहन्छु। यसरी नै रिनाज्यू, मैले नाम धेरै पत्ता लगाउन सकिनँ, तपाईँले मलाई विवरण उपलब्ध गराउनुहोला। उहाँले पनि हाम्रा लागि सेवादान गर्नुभएको थियो। हजुरलाई पनि धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको धेरै कृपा रहोस्, म यही कामना गर्न चाहन्छु। यसरी नै वीरेन्द्र भक्त तिवारीजी काठमाडौँ तारकेश्वरबाट हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा होस्, म यही कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ केशव प्रसाद आचार्यजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा प्राप्त होस्, यही शुभकामना तथा भगवतीसँग प्रार्थना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यसरी हुनुहुन्छ घनी सापकोटाजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा रहोस्, यही कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ तुलसा देवी विष्टजी हुनुहुन्छ धनगढीबाट, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा रहोस् भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ जानकी तिवारी शर्माज्यू, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवती श्री स्वस्थानी परमेश्वरीको अनन्त कृपा होस्, यही कामना गर्न चाहन्छु। हाम्रो ई सेवा नम्बरमा र यो एनआइसी एसियाको एकाउन्ट नम्बरमा हजुरहरूले सेवादान पठाउन सक्नुहुनेछ। र यसै गरी आएर तपाईँहरूले केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले वाट्सएप मार्फत हामीसँग प्रत्यक्ष जानकारी पनि लिन सक्नुहुनेछ। र आज पूर्णिमाको दिनमा धेरै भक्त सज्जनहरूले सेवादान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरू सम्पूर्ण दानवीरतालाई अब आउने भिडियोमा हामी तपाईँहरूलाई त्यहाँबाट धन्यवाद दिनेछौँ, शुभ आशीर्वाद प्रदान गर्नेछौँ र परमात्मासँग हजुरको कल्याणको कामना प्रत्यक्ष भिडियो मार्फत गर्नेछौँ। हजुरले पठाउनु भएको दक्षिणा पश्चात हामीलाई विवरण पठाउनुहोला, जसले गर्दा हजुरहरूलाई मैले प्रत्यक्ष रूपमा हजुरहरूको नाम उच्चारणसहित धन्यवाद दिन पाउँदा मलाई पनि धेरै खुसी लाग्ने गर्दछ। त्यस कारणले गर्दा हजुरहरूले गाह्रो नमानिकन गर्नुहोला। केवल हजुरहरूलाई प्रत्यक्ष रूपमा मैले प्राप्त गरेँ है भनेर र भगवतीको चरणमा पुग्यो है भनेर हजुरहरूलाई गराउनका लागि र धन्यवाद दिनका लागि यो माध्यम नै हामी जोडिएका छौँ। त्यसलाई अन्यथा नलिकन हजुरहरू आइदिनुहोला, आफ्नो विवरण बताइदिनुहोला भन्ने कामना गर्न चाहन्छु। आउनुहोस्, प्रेमपूर्वक हामी आजको दिव्य यो अन्तिम अध्याय 31 अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। सबैले प्रेमपूर्वक फलफुल जे छ हातमा लिएर हात जोड्नुहोला। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ओम वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता।
सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सचिपुरन्दराभ्यां नमः। ॐ इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। हरे रक्षा गर राम, रक्षा गर राम, दान दिने दाताको रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, कथा सुन्ने भक्तको रक्षा गर राम, हरि दान दिने दाताको रक्षा गर राम, हरि कथा सुन्ने भक्तको रक्षा गर राम। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। अथ एकत्रिंशो अध्यायः। पवित्र उपाख्यान। यो श्री स्वस्थानी ब्रतकथा जो स्कन्द महापुराणको केदारखण्डमा वर्णन गरिएको पावन प्रसङ्गमा 1 देखि 31 अध्यायले परिपूर्ण भएको पावन प्रसङ्गलाई उनै महामुनि अगस्त्यका समक्षमा भगवान श्रीकृष्ण भगवान शङ्करका ज्येष्ठ पुत्र भनेर जानिनुभएका स्कन्द कुमारले यो दिव्य कथालाई बताउँदै बताउँदै आइराख्नुहुँदा अगस्त्य मुनिले सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई तिनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए, उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सनुहोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधर्क्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुखशैल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सनुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हेर्नुहोस् त, अब सबैभन्दा सरलतम साधनद्वारा कसले प्राप्त गरे भन्ने अगस्त्य महामुनिको प्रश्न छ। तब अगस्त्य मुनि समक्षमा कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा अहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन।
अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्र नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ कतै पनि उनले भिक्षा पाउँदैनथे। न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थे। कहिले अतिथिको पूजा यानि भोजनको सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दर स्त्री मलिन मुख भएकी हुन्थिन्। त्यस्ती अति सुन्दर दाँतवाली अनि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी तथापि पतिलाई कहिले पनि घरमा खाना छैन भनी नझिस्क्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन कन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी मिठो बोल्नेवाली पत्नीलाई भने, हे सुन्दरी, म के काम गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेहरूसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थलाई चल्दैन। अब तिमी मलाई धन कमाउनका निमित्त प्रदेश जानका लागि आज्ञा देऊ, विदेश जाने आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ, अर्थात् प्रयास त गर्नै पर्दछ। उद्यम नगरिकन अर्थात् प्रयास नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाउँदै विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमानी नारीले आफ्ना हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ जहाँ कहीँ पनि पहिले दान गरेकै नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वत भए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त आफ्ना खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। यसकारण हे पति, तपाईँले पनि मैले पनि त्यही बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा न बाबु न दाजु न भाइ न सासु न ससुरा न अरू मानिसहरूसित न आफ्ना बन्धुबान्धवहरू न पुरवासीहरू अर्थात् गाउँवासीहरू न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। यसकारण त्यही रहेर जो मिलेको खाई पी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्यअनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको त्यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहेछ, कतै गएनन् भनी बसिराखे। त्यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जर्याक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो, मेरो अहोभाग्य प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नजिकै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक भनिन्, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति तपाईँ मलाई छाडेर अर्का देशतिर पराए नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई केही ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएकाले कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइबक्सनुहोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनिश्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्रा मन भएकी पवित्रा, हे पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म सम्यकपूर्वक नियम पालन गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अनि आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्ने गर्नुहुन्छ। बोले श्री स्वस्थानी परमेश्वरीको जय। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारामा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई, विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ, त्यस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा अर्थात् चैत महिनामा फुल्दैनन् र चैतमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। यसै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा अर्थात् मकर राशिमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, दाह नाच्ने अर्थात् पोलेको दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू र माघ महिनामा नदीका जलमा रहने भएकाले यस्तो ग्रहहरूमा जस्तो ग्रहहरूमा सूर्य प्रधान छ, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छ, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। माघ मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पानी निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा तिनै दिन भए पनि बहदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन भनी तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा 2 दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर रहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। माघ महिनाभरि भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिसाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवान नारायणलाई तिनै काल यानि प्रात, मध्याह्न र सायंकाल त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जनले नताप्नु। माघ महिनामा व्रतालुले अरूले बालेको आगो नताप्नु भनेको छ। वेद नपढेकाले दान नलिनु। माघको अन्तमा सावकाश अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघमा व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्रा, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु, नबोलिकन नुहाउनु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पुडो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला बाईमा राखेर घरमै नुहाए पनि हुन्छ। यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन, मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाका भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाका स्नानभन्दा 100 गुणा। त्यस्तै अरू नदीहरूमा अरू नदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी हुन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। यस कारणले गर्दा यस वर्ष हजुरहरूले कथा सुन्दाखेरि माघ महिना यो पूर्णिमाले सकिए तापनि मकरमा सूर्य अझै हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरू नजिकको तीर्थ आदिमा गएर पनि स्नान गर्न सक्नुहुन्दछ। माघ महिनामा जो जन गङ्गामा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कदैनन्, स्वर्गको वास पाउँछन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबर फल पाउँछ। स्वर्गबाट पनि फर्किन पर्छ। क्षीणे पुण्य मर्ते लोकम विसन्ति भनेर भगवान भन्नुहुन्छ। अर्थात् स्वर्ग भनेको एउटा बजार जस्तो, तपाईँले पुण्यरूपी धन लगाएर त्यहाँ जति समय खर्च गर्न सक्नुहुन्छ त्यतिसम्म बस्न पाइन्छ। पुण्य सकिएका दिनमा फेरि यहीँ फर्केर आउनुपर्छ। यो भूमि भनेको, यो पृथ्वी भनेको पुण्य कमाउने ठाउँ जस्तो हो, काम गर्ने ठाउँ, कर्मभूमि हो यो पृथ्वी भनेको। त्यस कारणले गर्दा भगवानको धाममा गएपछि कहिले फर्कन पर्दैन, स्वर्ग गएर फर्किनुपर्छ। त्यही भएर भगवानको धाममा जान पाऊँ, मोक्ष हुन पाऊँ भन्नु पर्दछ। स्वर्गको कामना गर्नु हुँदैन विद्वानहरूले। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गा स्नानको तथा 100 गुणा 1000 गुणा बेसी फल प्राप्त हुन्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेको थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पापरूप पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 करोड पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास बस्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा माघ स्नान गर्यो भने त्यस्तो जन पनि परम पदलाई प्राप्त हुन्छ। जहाँ सेतो कालो जलप्रवाह मिलेको छ त्यसका मुनिबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रभावरूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। त्यस्ती बली ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्दछिन्, अर्थात् माया पनि नष्ट हुन्छ। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेक अनेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा जमुनाको सङ्गम स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि समर्थ हुनुहुन्न। 100 वर्षसम्म भन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्र माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो फल प्राप्त हुन्छ, जो पुण्य प्राप्त हुन्छ, त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र, पवित्र अन्तस्करणवाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्ग प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो सात पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थका पनि स्वरूपधारी ती तीर्थहरू पनि स्वरूप धारण गरेर आएर प्रयागको त्रिवेणीमा माघ महिनाभरि नुहाउनाले फेरि स्वच्छ निर्मल भएर अर्थात् निर्मल वर्णका हुन्छन्, शुद्धिन्छन्। हे पवित्र, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन्, त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिचास जनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघ महिनाभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले वाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिना 3 दिन मात्र नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काचुली त्यागे झैँ ऊ पनि आफ्नो सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गङ्गा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा रोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी हुन्छन्। काशीकी उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। त्यो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन्। त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि माघ स्नान गर्न पाइयो भने त्यस नुहाएका करोडौँ करोडौँ पाप पनि भताभत मर्दछन् र त्यसैमा पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाश भनिएको छ, स्वर्गगतिदायक भनिएको छ। त्यस त्रिवेणीमा माघ महिनामा एक दिनमा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, मरुद्गण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो म अरू तत्त्व व्याख्याताहरू अनि ब्रह्माणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, दिति आदि सबै देवका पत्नीहरू, देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराहरूका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा माघ स्नान गर्नका लागि त्यहाँ आउँदछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई। हे पवित्रा, अहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ महिनाभरि नियमपूर्वक नुहाएका उसका पुण्यफलहरूले मध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्यफलको प्रतापले त्यस्तो उग्र पापी पनि राक्षस तत्त्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। हिजो हामीले श्रवण गरेका थियौँ। तसर्थ हे पवित्रा, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पखाल्नका लागि, पापहरू पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मास माघ मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा तीन तीन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि केवल त्रिकाल नुहाई भुइँमै काम्लोमा सुती ब्रह्मचर्य रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडा नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तिरमै बालुवाको ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य रहेको माघभरि त्यसै गरी 30 दिनसम्म दम्पतिले नै त्रिकाल तीन तीन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिलाई एकासाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावगास भए गरिब गुरुवालाई खुवाइया अन्न बटाई यसरी नै दुई माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा अर्थात् विष्णु लोकमा बास पाउँछ। अनि जो जन ती 5 दिन एक छाक मात्र फल खाएर रहन्छन् त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान दियो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातःकाल स्नान गर्दछन् र प्रशस्त तिल भरिएको पात्र दान गर्छ भने त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन, हे सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ त्यस्ता प्रकारले विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइवरिसकी उठी बाहिर आई। सुमेधाले करुवाले धारो लगाएको पानीले हात मुख धोई चुटचाट गरी टक्राइएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई। तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याएका चरणसम्म ढोगिएका ऋषि कौण्डिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब यसरी कौण्डिन्यले भनिएकी उनले ती कौण्डिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। यो साल असौजमा मलमास परेकाले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवासपूर्वकको त्यो पवित्र रात्रले व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले त्यही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकी ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्दी भइन्। अनि उहाँ आएकी उस युवराजले पवित्र दम्पतिलाई भव्य सभ्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वको 3 वर्षे मकर स्नानको संयम पुण्यले प्रेरणा गरिएका त्यस युवराजले आफ्ना इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बड्की बिघा जमिन कुशे दान दिएर, कुश छोपेर दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी पत्नी पवित्राले गरेका पञ्चरात्रे व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका ती 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापहरूबाट छुटेर र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा त्यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रति वर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न त सक्दिन। पुष्कर आदि गरिएका तीर्थहरू, त्यसै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठान्ने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी त्यसको पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसको व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टीहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टीहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ, तिथि अनुसारका माघ महिना भनिन्छ। र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ भनिन्छ। अर्थात् गति अनुसारको महिनालाई हामीले माघ महिना भन्ने बुझ्नुपर्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघ औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नरनारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नरनारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै आफ्नो मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। यसकारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको त्यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नै पर्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्रा र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाममा जान पाउँछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम पवित्र पुण्य फल प्राप्तिर्नाम 31 अध्याय। सबैले प्रेमपूर्वक फलफुल लिनुहोला हातमा। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतात् नारायणायेति समर्पयामि। ॐ पूर्ण भयो स्वस्थानी कथा परशु शरण, पूर्ण भयो स्वस्थानी कथा परशु शरण, सुन्ने श्रोता भन्ने भक्ता रक्षा गरन। पूर्ण भयो स्वस्थानी कथा परशु शरण, सुन्ने श्रोता भन्ने भक्ता रक्षा गरन। सुरु पूर्ण भयो स्वस्थानी कथा परशु शरण, सुन्ने श्रोता भन्ने भक्ता रक्षा गरन, हर्ति विघ्नहर्ता गणेशजी रक्षा गरन। बोले श्री स्वस्थानी परमेश्वरीको जय, श्री स्वस्थानी व्रतकथाको जय, गौरी गणेश भगवानको जय, रिद्धि बुद्धि सहित श्री गणेश भगवानको जय, श्री लक्ष्मी नारायण भगवानको जय, शिव पार्वती भगवानको जय, वैकुण्ठ धामको जय, कैलाश धामको जय, नवदुर्गा भगवतीको जय, श्री सूर्यनारायण भगवानको जय, माघ महिनाको जय, मकर राशिको जय, समस्त कथा सुन्ने श्रोताहरूको जय, समस्त शक्तिपीठहरूको जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय, समस्त देवी देवताहरूको जय, श्रोताका कुलपितृहरूको जय, समस्त श्रोतावृन्दहरूको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, श्री बाँके बिहारी श्री राधा कृष्ण भगवानको जय, श्री गौरी गणेश भगवानको जय। ओम नमो पार्वती पतये हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। सबको जय होस् प्रभु, सबको मंगल होस्, सबको शान्ति होस् प्रभु, सबको कल्याण होस्, सबको जय होस् प्रभु, सबको मंगल होस्, सबको शान्ति होस् प्रभु, सबको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मंगल होस्। आदरणीय भक्त महानुभावहरू, आज भोलि भन्दै भन्दा भन्दै आज हामीले स्वस्थानी कथालाई यहाँनिर परिपूर्ण गरेका छौँ। भगवती श्री स्वस्थानी परमेश्वरीको तपाईँ हामी सम्पूर्णलाई दिव्य कृपाको प्राप्त होस् भन्ने यही कामना गर्दै हजुरहरूले पनि प्रेमपूर्वक महिना दिन पर्यन्त आफ्नो समय फुर्सद अनुसार श्रवण गर्नुभयो। कतिपयले बिहानै उठेर हामीले हाल्ने बित्तिकै श्रवण गर्नुभयो। सम्पूर्ण दर्शक महानुभावहरू, भक्त महानुभावहरू, श्रोता महानुभावहरूलाई भगवती श्री स्वस्थानीले तपाईँका मनका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् र तपाईँहरूलाई दसैँ दिशामा रक्षा गर्नुहोस्। र यो दासलाई पनि यस वर्ष पनि यो विक्रम सम्वत 2082 सालमा पनि कथा सुनाउने सौभाग्य प्राप्त भयो। हजुरहरूको माया, प्रेम, सद्भावना यो दासलाई सदैव प्राप्त भइराखोस्, यही भगवानसँग कामना गर्दै, हजुरहरूसँग प्रार्थना गर्दै हाम्रा च्यानलबाट यस्तै कार्यक्रमहरू अझै प्रस्तुत हुँदै गइराखेका छन्। सम्पूर्ण जानकारीहरू हामीले प्रस्तुत गर्छौँ। हाम्रो यात्रा यहाँनिर टुङ्गिएको छैन, केवल यो वर्षको स्वस्थानी कथा सुनाउने यात्रालाई हामीले आजको दिनबाट विश्राम गर्न गइराखेका छौँ। धेरै भक्त सज्जनहरूले श्रद्धा र विश्वास गरेर भगवतीको चरणमा लागोस् भनेर उहाँहरूले सेवादान पठाउनु भएको छ। तपाईँहरूले आउने दिनहरूमा हामी नाम उच्चारण तपाईँहरूलाई गर्नेछौँ र सम्पूर्ण जसले आजका दिनसम्म आउँदासम्म सेवादान गर्नुभयो, पुण्य गर्नुभयो, तपाईँहरूदेखि भगवती स्वस्थानी अतिशय प्रसन्न हुनुहोस् र तपाईँलाई सर्वत्र भगवतीले रक्षा गर्नुहोस् र तपाईँका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण भएर तपाईँलाई देव पितृकुलको नागहरूको आशीर्वाद प्राप्त भएर सुख, शान्ति, समृद्धि अभिवृद्धि होस्, यही प्रार्थना गर्दै, यही कामना गर्दै श्री स्वस्थानी व्रतकथाको यो दिव्य एक महिने सत्रबाट विश्राम लिने अनुमति दिनुहोस्। मबाट भएका त्रुटिहरूलाई तपाईँले बिर्सेर मबाट भन्न खोजेको होइन, जानी नजानी भए पनि आमाको पुकार गर्न खोजेको यो प्रयासलाई हेरिदिनु हुनेछ, ममा सद्गुण देखेर मेरो कल्याण चिताइदिनु हुनेछ भन्ने कामना गर्दै भएका त्रुटिहरूप्रति म क्षमा चाहँदै अब फेरि अर्को वर्ष पनि हजुरहरूलाई स्वस्थानी सुनाउनेछु र अब दिन प्रतिदिन हामीले शिवरात्रि आदिका जानकारीहरू, कथाहरू, प्रवचनहरू, एकादशीका महिमाहरू, राशिफलहरू प्रस्तुत गर्दै नै जानेछौँ भन्ने कामनाका साथमा यस अध्यायबाट, यो स्वस्थानी व्रतकथाको दिव्य सत्रबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय स्वस्थानी माता, जय आमा भगवती।